भारतको कर्नाटक राज्यबाट फेरि एक महिला फरार भएकी छन्। आदरणीय दर्शक श्रोताहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर फेसबुक पेजलाई फलो गरेर जोडिन सक्नुहुनेछ। अब पुरा खबरबाट सुन्नुहोस्। बझाङ जिल्लाको केदारस्यु गाउँपालिका वडा नम्बर 3 डाँफुर घर भएका दिपेश खातीकी श्रीमती 2 तोला सुन र 1,50,000 नगद 4 वर्षकी छोरीलाई लगेर भारतको कर्नाटक राज्यको जलाली कलासबाट पराईपुरुषसँग फरार भएको दिपेश खातीले हामीसँग आफ्नो दुःख पोख्नु भएको छ।
अब श्रीमती र म बेङ्गलोरमा बस्दाखेरि 4 सालमा बस्दाखेरि फेरि एक म मेरो ड्युटी चाहिँ भारतको बेङ्गलोरको जलाली क्लासमा पर्छ सर। म केही फर्मल्यान्डमा काम गर्थेँ, त्यो कारणले मेरो एक हप्ता बेङ्गलोरमा ड्युटी र एक हप्ता बेङ्गलोरमा पर्छ। फेरि त्यस्तो गर्दा गर्दै म बेङ्गलोरको गएको बेला बिहान 6 बजे 2023 9 तारिक मार्च बुढी हातटाटुको आफ्नो गरगहनासहित 1,50,000 आएसी र 4 वर्षीय नाबालिका लिएर फरार भएको छ।
4 वर्षदेखि दिपेश खातीसँगै उनकी श्रीमती विमला खाती र एउटा सानो छोरीसँगै कर्नाटक राज्यको जलाली कलासमा एउटा घरमा काम गर्दै आएका थिए भने विमला खाती श्रीमान दिपेश खाती ड्युटी गएको मौका पारेर सोही दिन बेलुका 1,50,000 नगद र 2 तोला सुन 4 वर्षको छोरी लगेर फरार भएकी श्रीमान दिपेश खातीले बताउँछन्।
मैले त माइती बस्या होला भनेर यसो सोचेँ सर। एक सालसम्म म माइतीको कन्ट्याक्टमा म इन्डियाबाट नेपाल गएको छैन।
अहिले तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ अहिले, कहाँको केटासँग गयो भन्ने तपाईँलाई अनुमान छ अथवा उहाँसँग केही कन्ट्याक्ट छ, के छ कस्तो छ?
नै कन्ट्याक्ट छैन, फेसबुकमा फ्रेन्ड भएको थियो। मैले यसो अनुमान गर्दा अनुमान अनुसार रेलमा हो, त्यहीँ सिगास गाउँपालिका बैतडी जिल्ला
हजुर।
सिगास गाउँपालिका वडा नम्बर 8 बस्ने लेक लुगुड बस्ने इन्द्र बोहरासँग फरार भएको छ सर। ऊ।
दिपेश बेलुका ड्युटीबाट कोठामा आउँदा विमला नभेटिएपछि आफ्नो साउकोमा गएर सीसीटीभी चेक गराउँछन्। टिभीमा हेर्दा एउटा पोको बोकेर अर्को कोठातिर गएको देखेपछि दिपेशलाई भागेको आशंका हुन्छ। विमला खातीको माइती घर बित्थडचिर गाउँपालिका वडा नम्बर 7 रैकोसी रहेको दिपेशले बताउँछन्। सबैतिर दिपेशले खोजी गर्दा नभेटिएपछि पछिल्लो समय बैतडी जिल्लाको सिगास गाउँपालिका वडा नम्बर 8 का इन्द्र बोहरासँग विमला खाती भारतको दिल्ली नोएडामा सँगै बस्ने गरेको दिपेश खातीले बताउँछन्। श्रीमती विमलाले गए पनि छोरी र लगेको 2 तोला सुन सँगै 1,50,000 मलाई फिर्ता चाहियो। दिपेशको आग्रह यही छ कि विमला खातीले सम्पर्कमा आउनु पनि आग्रह गरेका छन्। प्रवास टिभीबाट म इन्द्रबहादुर ओखेडा बिदा हुन चाहन्छु। हस्त धन्यवाद।